Hi, hello everyone, good morning and welcome back to the channel. Good morning from Namo Buddha. आएको छौँ होइन, कहिले आएको थिएन। This is our first time, not our होइन, मेरो चाहिँ फर्स्ट टाइम हो। अनि यहाँ चाहिँ अब दुई तिनजनाको फर्स्ट टाइम, अनि एक दुईजना भाइहरू चाहिँ पहिला पनि आइसकेको होइन। मेरो चाहिँ अब this is time होइन, आउने इच्छा थियो, आज फाइनली पुरा भयो। एउटा भाइले गर्दा, भाइ पनि अब हेटौँडाबाट आएको थियो, अनि मेरो पनि आज छुट्टी थियो नि त। अनि छुट्टी अनि ठ्याक्कै दाइ घुम्नु जाउँ त भनेर अनि नमो बुद्ध आएको। अब भित्र हेरौँ, एकदम टाढा रहेछ। अब मैले सुनेको चाहिँ 25 किलोमिटर मात्रै हो काठमाडौँ टु नमो बुद्धको डिस्टेन्स भनेर होइन, तर होइन रहेछ। गुगलमा हेरेको मैले होइन, 41.5 किलोमिटर रहेछ क्या, लास्टै टाढा। त्यसपछि रोड पनि अब कति अफ रोडहरू थियो होइन। धन्न आज जस मौसमले चाहिँ अब साथ दियो, राम्रो थियो होइन। पानी सिमसिम परेको भएर चाहिँ अब बाटो हिलो के, अब धुलो चाहिँ उडेन होइन, धुलो चाहिँ खानु परेन जस हामीले। यहाँको यस्तो छ भ्यू चाहिँ। यो त मैले फोटोमा, मान्छेको भिडियोमा होइन, अनि गुगलतिर हेर्दा चाहिँ कस्तो यता माथिबाट हेरेर माथिबाट देखेको भ्यू टाइपको थियो, तर यो रियलमा चाहिँ अब हुन त अब भिडियो होइन फोटोतिर चाहिँ अभियसली हजुरको लाइभ आँखाले हेर्नु र यसरी भिडियो फोटोमा हेर्दा होइन अभियसली डिफ्रेन्ट त डिफ्रेन्ट नै हुन्छ क्या। टपमा आइपुग्यो गाइस, यस्तो दामी के यो ठाउँ यार। ओ my God, piece piece नै छ कि होइन, यसको एरिया, यसको डिस्टेन्स होइन, ओ my God यस्तो दामी गाइस, यस्तो हाइटमा होइन। यहाँ चाहिँ अब हामीसँग हाम्रो भाइ अब लामा पनि हो होइन, अब गुरु लामा जे भन्यो नि, उ त्यहाँनिर बाघ छ के, बाघ भन्नाले अब बाघको स्ट्याचु छ होइन। अब यही बाघकै उयोबाट चाहिँ यो नमो बुद्धको हिस्टोरी क्रिएट भएको अरे क्या। अब त्यहीँबाट नै एउटा यसको कथा भनौँ न, त्यहीँबाट नै उत्पन्न भएको अरे क्या। अनि अहिले एकछिनमा हाम्रो लामा भाइले एक्सप्लेन गर्छ होइन। अब त्यसको बारेमा चाहिँ उहाँलाई अझै पनि थाहा छ कि हामीलाई भन्दा पनि। ल कता गयो यिनीहरू, कता हो तिमीहरू? माथि हो? ए यता माथि गएछ, कता कता? हँ? ए गुम्बा खोलेर चाहिँ छिटो आउनु रे नि त। यस्तो दामी गाइज यार, आमामामा यार। यसको यो स्ट्रक्चरहरू कसरी बनायो होला होइन, कति वर्ष लाग्यो होला। यो गुम्बा जाने बाटो रे, यसरी खुल्ला रहेछ। पिस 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 पिस, खतरा खतरा। एकछिन अब भित्र चाहिँ अलाउ छ कि छैन गाइज होइन, एकछिन हेर्छु। खै कता कुन कहाँ छिर्यो। ए जुत्ता चाहिँ यसरी खोल्नुपर्ने रहेछ। ब्याग अलाउ छैन र? यो सानो त होला के चाहिँ? ए यहाँ बाहिर बाहिरसम्म मात्रै मिल्छ अरे होइन गाइज। ए नटर लगाइ ल हामी दर्शन गरेर आउँछौँ होइन, बाहिरबाट यसरी हेर्नु है त। गाइज माथि गएर होइन एकछिन पूजा पनि गऱ्यो, एकछिन मेडिटेट पनि गऱ्यो, मनलाई कस्तो आनन्द के त्यो भाइब्स होइन, एकदम पोजिटिभ भाइब, त्यो पोजिटिभ औरा भनौँ न, खतरा खतरा। अब भित्र त not allow हो नि त, त्यही भएर हजुरलाई देखाउनु चाहिँ पाएन। यस्तै बाहिरबाट हेर्नु नि यस्तो दामी खतरा। चाहिँ हाइटमा अघि हामी योभन्दा मुनि थियो, हाइट हेर्नु न, यसको नजारा, बाहिरको नजारा चाहिँ यस्तो छ कि खतरा हेर्नु त दामी। अनि अझै हामी हाइटमा छ, एकदम हाइटमा रहेछ यहाँ त पुरै हुस्सु के। अघि आउँदा त चिसो हुस्सु, अहिले चाहिँ बल्ल भ्यूहरू देखाएको छ होइन। अघि त पुरै अन्धकार, जाडो महिनामा यस्तो गर्मी महिनामा आउँदा पनि पुरै जाडो महिनामा आएको फिल भएको थियो कि हामीलाई। अहिले चाहिँ उज्यालो उज्यालो भएर टक्क भ्यूहरू चाहिँ देख्न पाइने भयो हजुरहरूले होइन। अब माथि स्टेपमा मन्दिर चाहिँ त्यहाँ अरे। अब यहाँ चाहिँ अब भनौँ न स्टुडेन्टहरूलाई, यहाँको स्टुडेन्टहरूलाई राख्ने पढाउने ठाउँहरू चाहिँ यता माथि, अनि त्यसपछि घुम्ने ठाउँहरू, फोटो यताउता खिच्ने ठाउँ। हाम्रो लामा गुरु चाहिँ टोपी लाउनु भएको।
उहाँले अहिले एकछिन हामीलाई एक्सप्लेन गर्नुहुन्छ अरे। यो भाइ पनि हाम्रो एउटा चस्मा लाउने भाइ पनि एकदम युट्युबरै रहेछ। अब आफ्नो त थोरै छ होइन, ऊ चाहिँ 14K रहेछ है उसको चाहिँ पुरै च्यानल मोनो भएको रहेछ गाइस। अनि गाइस अघि हामी मन्दिर गऱ्यो होइन, दर्शन गऱ्यो नि त मन्दिरमा यता मुनि। अनि यहाँ चाहिँ अस्ति भर्खर गुरु बित्नु भएको थियो अरे। अनि उहाँको एउटा अब के भन्छ त्यसलाई, चिता भन्ने कि होइन, अब त्यसलाई एसेस भन्ने, खरानी भन्ने कि, अब त्यो चाहिँ उहाँको आत्मा जस्तो कि यहाँभित्र राखेको रहेछ। एकदम not allow, तर त्यो भित्र जाँदै के एकदम त्यो बयानै गर्नु सक्दैन गाइस, एकदम खतरा जस उहाँको राख्नु भएको रहेछ कि चित्रण भनौँ कि त्यसलाई अब स्ट्याचु भनौँ, यस्तो दामी के गाइस यार, पुरै जस्ट कान्ट एक्सप्लेन। उता गयो केटाहरू, उता थाउजन्ड बुद्ध श्राइन हल यहाँ पनि अलाउ छैन होला, ए अलाउ रहेछ यहाँनिर। ल खतरा के कसरी बनायो होला होइन, खतरा के कसरी बनायो होला, कति वर्ष होला होला यति डाँडामा होइन। हेर्नु पुरै एरिया खतराको भित्रसम्म छ। हाम्रो 14K रहेछ यो भाइको युट्युबर होइन, यो भाइ पनि एकदम खतरा युट्युबर रहेछ। उहाँको चाहिँ अब यो भाइको चाहिँ च्यानल पनि एकदम मोनो भएको रहेछ कि यो भाइको, उसको त अब मोनो भएको, अब हामी त मोनो नभएको सानो क्रिएटर होइन। यो भाइ पनि चाहिँ अब हामी बाघको गुफा हेर्न आएको गाइस होइन। अनि ठ्याक्कै यहाँ चाहिँ बुद्ध भगवान्को 8वटा स्तूपा रहेछ क्या, 3वटा, 6वटा, 2, 8वटा मुनिसम्म यस्तो रहेछ, 8वटा स्तूपा। अनि माथि चाहिँ बाघको गुफा रहेछ कि। अब यो कहानी त होइन, यो नमो बुद्ध भनेको चाहिँ यो बाघकै कहानीबाट उत्पन्न भएको रहस्यमय कथै रहेछ नि त। अनि उहाँले अहिले एक्सप्लेन गर्नुहुन्छ अरे। अनि हामी चाहिँ अब माथि अहिले टाइगर गुफा जाँदैछौँ। यता माथि यो चाहिँ यसरी यहाँनिर पनि वे बनाइदिएको छ कि इजीको लागि होइन। एट स्टुपा त्यो अघि हामी गएको भयो, बिग बुद्ध स्ट्याचु भनेको माथि भयो। अनि यता चाहिँ यो अब टाइगर गुफा, टाइगर डेन्स, टाइगर्स डेन माथि यो चाहिँ जस्तो लागेको थियो होइन रहेछ कि। यहाँ पनि यस्तो कालो टाइपको, म त यो होला भनेको होइन रहेछ, अझै माथि चाहिँ ए यही त रहेछ नि। माथि जान्छौँ हामी। अहिले चाहिँ दामी घाम लाग्यो, अघि त पुरै जाडो महिनामा जस्तो हुस्सु लाग्यो, केही पनि नदेखायो क्या। अहिले चाहिँ राम्रो देखाएर चाहिँ हाम्रो त्यो भाइ पनि खतरा भ्लगर रहेछ नि त, 14K रहेछ। ए बुद्ध भगवान्को ठुलो स्ट्याचु चाहिँ यहाँ रहेछ। यताबाट एक राउन्ड हान्छु, भाइ एक राउन्ड हान्दैछ, अनि एक राउन्ड हान्छु अब। ए यस्तो पायो त्यहाँ भ्लगर, हाम्रो भ्लगर भाइ।
ए गुफा भन्नुभएको
गुफा त मुनि रहेछ नि त, बाघै देखिरहेको छ नि मुनि।
कहाँ छ बाघ?
छ त उता मुनि नि, कहाँ छ अरे?
मैले बाघै देखेन।
तिमी म त्यहाँ गएको अघि त्यहाँ यसरी यहाँ
खोइ बाघ हो र
उहाँ मुनि छ नि त नि। हाम्रो 14 14K भाइले अब देखेन अरे, अब हामी सानोतिनो युट्युबर देख्छ।
14 के भाइ हो।
उहाँ मुनि छ कि भाइ यहाँनिर ठ्याक्क रुकुछ। अनि भिडियो चाहिँ केबाट एडिट गर्छ भाइ तिमी?
मैले क्यापकटबाट
खै थोपडा यता देखाउ त हाम्रो 14K को भाइ। ल हेलो भन न।
उसको पनि हो, मेरो मात्रै होइन।
तिम्रो चाहिँ कति यस्तो यस्तो छ अहिलेको केटाकेटीलाई के भन्नु हौ, लजाउने। अब केटी देखे शून्य सिटी बजाउँछ, हामी अब अङ्कलहरू देख्यो भने लजाउँछ। यस्तो छ अहिले केटाकेटीलाई, सक्छ हामीले? सक्दैन नि फेरि।
सक्छ सक्छ सक्यो सक्यो।
We are on the top होइन, टपमा छ हामी। यो चाहिँ एकदम हाइस्ट, अब योभन्दा माथि चाहिँ छैन कि, यो चाहिँ एकदम टपमै रहेछ। त्यसपछि चारैतिरको भ्यू होइन, यहाँको नजारा चाहिँ यस्तो छ गाइस। अनि खाता चढाउनु चाहिँ यता रहेछ, हामीले खाता चाहिँ ल्याएन क्या। अनि चारैतिरको नजारा चाहिँ अन्त जस्ट वाउ, जस्ट वाउ। मौसमले पनि एकदम साथ दिएको राम्रो के होइन। अनि कति ठाउँहरू चाहिँ अब उहाँको पर्सनल पूजा गर्ने ठाउँहरू, उहाँ लामाहरूको होइन, स्टुडेन्टहरूको चाहिँ हामीलाई अलाउ नरहेछ क्या, नो इन्ट्री चाहिँ, प्रवेश निषेध रहेछ कि पुरै। यो एरियाहरू चाहिँ होइन सबै निषेध गरेर रहेछ कि हामीलाई। हामी जाने चाहिँ अब त्यो फ्यु फ्यु अब कुनै कुनै गुम्बाहरू चाहिँ खोलेर रहेछ, अनि कति त बन्दै गरेर रहेछ कि। अनि यो चाहिँ हामी टपमा छौँ यस्तो चाहिँ। अनि यहाँ हेर्नु त यो के हो, यो मुनि हो काभ्रे हो, यो के हो यो मुनि? हेर्नु त यहाँ बनेपा हो कि काभ्रे हो कि, तर दामी भयो नि त ल। वाह यार, नाइस नाइस। यस्तो छ यहाँको गाइस नजारा चाहिँ। अब त्यसपछि हाम्रो प्रोग्राम पनि सक्यो होला, फोटोसोटो पनि खिच्यो, भिडियो सिडियो पनि गरियो। जहाँसम्म लाग्छ मलाई यही लास्ट स्पट होला। त्यसपछि अब मन्दिर पनि अघि दर्शन गरिहाल्यो होइन, अब बाँकी रहेको कति त हामीलाई अलाउ पनि छैन। त्यसपछि हामी चाहिँ फर्किन्छौँ। अनि यहाँको बनावट यो होइन, कति वर्ष यसको जग्गा के कति होला कि होइन, यो परेवाहरू पनि कस्तो ट्रस्ट गर्ने कि हामीलाई नभाग्ने कि हिँड्दै। यहाँ दुइटा ए यिनीहरू त भाग्ने साह्रो गर्नु। दामी के गाइस नजारा यार यहाँको। हामी अघि आएको बाटो उयो हो र, यो मुनिको यो हामी उताबाट आएको जस्तो लाग्यो। यो साइड होइन रहेछ। खतरा यार, यो त हाइटमा रहेछ, खतरा। दामी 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 गाइस यार। हामीले नमो बुद्धको क्यालेन्डर देखाउँछ है, यही स्ट्याचु रहेछ कि ठ्याक्क।
त्यो त उयो
अझै उहाँ हाम्रो लामाजीले भन्नुभएको टन्नै छ अरे स्पेस गाइस। अनि त्यही भएर हामी छिटो छिटो कि एकदम सर्ट सर्ट होइन, टक्क लगाएर भिडियो सिडियो खिच्छौँ, सर्ट सर्ट अनि टक्क लगाएर फोटो सोटो खिच्छौँ, अनि त्यसपछि हामी फर्किहाल्छौँ। अझै पनि धेरै छ। म चाहिँ सोचेको त्यो माथि स्पोट मात्र होला होइन, त्यसपछि छैन होला भन्ने कि। पछाडिको नजारा हेर्नु त्यहाँ, यहाँ पनि हल्का फोटोसोटो खिच्यो, अब हामी फर्केर उतै होला सायद। हाम्रो उहाँ गुरुले भन्नुभएको चाहिँ होइन, यो चाहिँ मेन हो अरे। अघि जति पनि हामी भ्रमण गऱ्यो, जति पनि हामीले हेऱ्यो नि, त्यो चाहिँ पछि निर्माण गरेको अरे क्या।
यो चाहिँ पछि निर्माण गरेको
यहाँ चाहिँ यो चाहिँ पहिलो पुरानो एकदम फर्स्ट चाहिँ अब इतिहास चाहिँ होइन यहाँबाट स्टार्ट भएको अरे क्या गाइस। ए नमो बुद्ध, नमो बुद्ध यल ढोका।
यो चाहिँ राजा, तिनजना दाजुभाइ राजा हो, बुझ्नुभयो?
हातै क्यामेरा।
तिनजना राजाहरू घुम्न आएको कि खासमा चाहिँ त्यहाँ देखाएको छ नि। अनि त्यो चाहिँ लामालाई दान गरेको चाहिँ
अनि गाइस अनि सक्छ त नि, हामी एक्लै आएर यसो थाहा हुन्छ त, हामी त त्यहाँ हामीलाई त यहाँ त आउँथेन होला, त्यहीँनिर घुमेर हामी फर्किन्थ्यो होला कि। तर उहाँले भन्नुभएको चाहिँ त्यो चाहिँ पछि निर्माण गरे अरे नि, यो चाहिँ पहिलाको अरे क्या।
हामी कुनै पनि ठाउँमा जाने बेलामा अर्थ बुझेर गयो भने त्यो कुराको मिनिङफुल हुन्छ क्या।
Yes yes yes, point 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 to be noted. यो चाहिँ पुरानो अरे क्या गाइस होइन। अब हेरौँ न यहाँनिर चाहिँ कस्तो रहेछ, पछाडि निर्माण गरेको चाहिँ यो चाहिँ पुरानो।
गरेको
अब यो चाहिँ लास्ट रहेछ होइन, यसपछि चाहिँ सक्यो। अनि यसपछि हामी फर्किन्छ होला, चिया खान्छौँ। एकदम चिसो चिसो, अघि एकछिन घाम लागेको थियो, फेरि जाडो भयो, चिसो भयो होइन। मौसम चाहिँ यहाँ चाहिँ फेरेको फेरै रहेछ हौ।
ओइ त्यताबाट होइन, यताबाट,
दाइले एकछिन गर्नुहुन्छ अरे एकछिन माथि।
त्यता जाने।
अब एकछिन स्टोरी सुनौँ है। उहाँले अब एकछिन ल भन्नु त फेरि।
यो बाघ बसेको गुफा यो चाहिँ भत्काएर यस्तो बनाएको होला होइन?
यो चाहिँ पछि यो है काठमाडौँ यो त्यो राख्नु अनि
ए पहिला बाघ गुफा बसेको गुफा यो चाहिँ बनाएर नि पछि भत्काएर। ए हेर्दै यो हो नि त, यहाँबाट उत्पन्न भएको कहानी हो नि त, स्टोरी यसरी सुरु भयो नि त हेर्दै।
सानो बच्चाहरू पनि हुन्छ बाघ।
तर यो कहानी एकदम एउटा मनन गरेर तपाईँ होइन फोकस गरेर सुन्यो भने चाहिँ आँसु नै झार्छ, रुवाउने नै छ कि यो कहानी। हो यो हो कि यो पार्ट हो कि हामीले क्यालेन्डर, हामीले फोटो होइन भिडियोमा देखेको चाहिँ यो रहेछ कि पार्ट। यो छुट्टै डाँडै रहेछ कि, उताको चाहिँ अब पछि पछाडि निर्माण गरेको रहेछ नि त।
राख्नु
ठिकै। यहाँको नजारा चाहिँ गाइस यस्तो छ तल।
आजभन्दा भगवान् बुद्धको शाक्यमुनि बुद्धभन्दा पनि अगाडिको होइन समयमा चाहिँ अनि यो ठाउँमा चाहिँ यो एरिया चाहिँ एउटा राजाले चलाउनुहुन्थ्यो अरे कि। उहाँ राजाको चाहिँ नाम मलाई अलिकति अहिले याद भएन होइन। अनि पछि नि उहाँ राजाको चाहिँ तिनवटा छोरा हुनुहुन्थ्यो है। अनि एउटाको नाम चाहिँ अनि पछि नि महासत्व भन्छ है, एउटाको नाम चाहिँ महादेवा भन्छ, अनि निङतोक छेम्बो, ढाल छेम्बो, अनि पछि नि ला छेम्बो। एउटा महादेवा, एउटा अनि पछि नि एउटा उयो महासत्व भनेको चाहिँ एकदम मन एकदम दयालु भएको क्या कान्छो छोरा चाहिँ। अनि तिनवटा छोरामा चाहिँ अनि त्यसपछि उहाँहरू चाहिँ अब ठुलो हुने क्रममा चाहिँ अनि अब सिकारमा जान्छ नि त पहिलाको राजकुमारहरू त। अनि सिकारमा जाने क्रममा चाहिँ अनि पछि उहाँहरू चाहिँ अनि यो जङ्गलमा चाहिँ अनि सिकार खेल्दै खेल्दै आउनुभएछ कि। लाइक अब पहिला पहिला त राजा हुनुको लागि त अब सिकारहरू सबै गर्नुपर्ने यताउता हुन्छ नि त।
यस यस, अलाउ पनि थियो नि त त्यो बेला होइन।
अनि उहाँहरू हिँड्दा अनि अलाउ थियो। अनि पछि नि राजाहरू चाहिँ अनि पछि नि त्यसरी अनि सिकार गर्न आउँदाखेरि चाहिँ अनि पछि नि अब त्यो दिनमा चाहिँ सिकारै भेटेन अरे क्या। अनि हिँड्दा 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 चाहिँ अनि एउटा अनि यो ठाउँमा आउनु भएपछि चाहिँ अनि यो गुफा के जुन चाहिँ यो गुफा छ नि मेन, यो गुफामा चाहिँ अनि पछि एउटा एकदम भोको बाघिनी होइन, बघिनी भनौँ न, एकदम भोको बघिनी। अनि त्यही माथि हजुर बघिनी, त्यही माथि एकदम बुढी बुढी बघिनी अनि उसले चाहिँ 5वटा बच्चा चाहिँ डमरू चाहिँ जन्माएर राखेको छ अरे क्या।
त्यसको पाँचवटा बच्चा
डमरू जन्माएर राखेर चाहिँ तर त्यो किनभने त्यो भोको बाघ चाहिँ बिचरा ऊ चाहिँ भोको भएको कारणले गर्दा चाहिँ ऊ चाहिँ हिँड्नु पनि नसक्ने, अनि ऊ चाहिँ एकदम मर्ने अवस्थामा क्या, एकदम बुढी पनि त्यही माथि चाहिँ भोको, अनि बिचरा मर्ने अवस्थामा भएको। तर त्यो बाघको बच्चा चाहिँ पुरै कराएर चाहिँ उसले चाहिँ अब खाना पिउन नसक्ने, दुध पनि नभएको, त्यस्तो भएर चाहिँ त्यो देख्दाखेरि चाहिँ एकदम त्यो अनि निङतोक छेम्पो भन्ने चाहिँ उहाँको चाहिँ अनि महासत्वलाई चाहिँ एकदम दया लागेछ क्या। अनि भाइहरूले चाहिँ हिँड हिँड जाउँ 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 अब होस् भनेर चाहिँ अनि पछि अनि गएछ अरे क्या। उसलाई चाहिँ अब केही पनि गरेन नि त होइन, नगरिसकेपछि अनि हिँड्यो। अनि पछि हिँड्दा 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 बिचरा उसलाई चाहिँ अझ पनि मनमा चाहिँ त्यो बाघ मात्रै सम्झिरहेको अरे कि होइन। अनि त्यो बगिन मात्रै सम्झिरहेको। अनि पछि दाइ तपाईँहरू जाँदै गर्नुहोस्, मेरो एउटा सानो त्यहाँ काम पऱ्यो, म एकैछिन पछाडि गएर आउँछु भनेर चाहिँ बिचरा ऊ चाहिँ फर्केछ क्या ऊ होइन। निङतोक छेम्पो चाहिँ अनि फर्किसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि उसलाई चाहिँ अनि पछि बाघलाई चाहिँ हेर मैले तिमीलाई केही दिनु सक्दैन, अब मैले तिमीलाई मसँग केही चिज पनि छैन, अनि तिमी चाहिँ मेरो शरीर खाऊ भनेर भन्दाखेरि चाहिँ त्यो बाघले चाहिँ खानै सकेन अरे क्या होइन। खानै नसकेपछि के गर्ने त, अब उसलाई खुवाउनु त पऱ्यो भनेपछि चाहिँ अनि उहाँले चाहिँ सबै आफ्नो शरीरको चाहिँ यो कपडाहरू सबै खोलेर अनि यो जति पनि त्यहाँ देखाएको छ नि होइन, त्यो आफ्नो शिरपेचहरू सबै गहना सहना खोलेर चाहिँ अनि काठको रुखको त्यो हाँगा चाहिँ अनि त्यो धार बनाएर अनि आफ्नो शरीरको पहिला सुरु काटेर चाहिँ अनि रगत पहिला सुरु खुवाउनु भएछ क्या। रगत खुवाउनु भइसकेपछि अनि त्यो बाघ अलिकति तागत भयो नि त, अनि खुट्टाको मासु काटेर खुवाउनु भएर त्यसपछि अनि तिमीले खान चाहिँ खाऊ तर मेरो हड्डी चाहिँ नखानु, किनभने मेरो हड्डी चाहिँ मेरो परिवारलाई चाहिन्छ प्रमाणको रूपमा भनेर चाहिँ अनि बाघलाई त्यस्तो गरिसकेपछि चाहिँ अनि पछि अनि सबै अनि पछि खानु भएछ। अनि पछि भाइहरू दाइजूहरू चाहिँ कुरेर बस्दाखेरि चाहिँ आउँदै आएन क्या। अनि आउँदै नआएपछि अनि फेरि यो ठाउँमा गएर चाहिँ अनि पछि हेर्दाखेरि त भाइजूको चाहिँ अनि सबै शरीर खाइसकेको रहेछ कि बाघले, हड्डी बाहेक सबै खाएर पनि त्यहाँबाट चाहिँ उठेर गइसकेको रहेछ अरे।
हड्डी बाहेक।
अनि उठेर गइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब खबर फैल्यो नि त, अब दरबारमा पनि खबर फैलिसकेपछि अनि पछि चाहिँ अनि त्यो जति पनि हड्डीहरू चाहिँ सबै चाहिँ पुरा चम्किलो भएर क्या, त्यो हड्डीहरू चाहिँ सबै त्यो अस्तुको रूपमा चाहिँ चम्किलो भएको छ। अनि त्यो हो, त्यो अस्तु चाहिँ अनि कहाँ छ भने अब अहिले हामी एकछिनमा जान्छ त्यो ठाउँ, त्यो ठाउँमा चाहिँ पुगेको छ त्यो अस्तु, अहिले पनि पवित्र छ। अनि यसको यो रिलेटेड यो कहानी चाहिँ कुनसँग जोड्छ भने चाहिँ भगवान् बुद्धसँग जोड्छ फेरि। अनि जुन चाहिँ अनि अब आजभन्दा अनि पछि अब होइन 2500 वर्ष अगाडि अनि जब अनि लुम्बिनीमा सिद्धार्थ गौतम जन्मिनु भयो, अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अनि फेरि अनि वयस्क भएर त्यत्रो अब दुःख पिर कष्ट गरेर अनि त्यसपछि अनि जब उहाँ चाहिँ अनि आफ्नो घर त्यागेर चाहिँ अनि उता जानुभयो नि त होइन, कहाँ बुद्धगया जानुभयो। अनि उहाँले ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गर्नुभएपछि अनि पहिलो सुरु उहाँले कसैलाई ज्ञान नदियो नि त होइन। उहाँको इनलाइट भइसकेपछि उहाँले ज्ञान चाहिँ सबभन्दा पहिला सुरु चाहिँ कसलाई दियो भने पञ्चवर्गीय भिक्षु, अघि जुन चाहिँ थियो नि मैले मूर्तिमा देखाएको थिएँ नि 5वटा भिक्षु, त्यो भिक्षु चाहिँ को हो भन्दाखेरि उहाँ 5वटा बाघ हो ल। अब चाहिँ यो रिलेटेड यो कहानी चाहिँ त्यहाँ गएर जोडिन्छ क्या, बुझ्नुभयो। यो जुन चाहिँ 5वटा डमरू छ नि यो बच्चा, त्यो बच्चा चाहिँ अनि पछि नि भगवान् बुद्धको पहिलो शिष्य
शिष्य।
चेलाको रूपमा चाहिँ त्यो 5वटा चेला। अनि जुन चाहिँ यो बाघ चाहिँ, बाघको चाहिँ अनि अर्को जन्म चाहिँ कुन हो भने चाहिँ महामाया देवी, जब जुन चाहिँ भगवान् बुद्धको आमा। अनि भगवान् बुद्धको आमा चाहिँ त्यही भएर चाहिँ भगवान् बुद्धलाई जन्म दिएर चाहिँ 7 दिनमा बित्नुको कारण चाहिँ के हो भने भगवान् बुद्धको मासु खाएको थियो नि त अर्को जुनीमा। त्यही भएर चाहिँ भगवान् बुद्धलाई जन्माउनु भइसकेपछि चाहिँ 7 दिनमा उसले आफ्नो बच्चालाई केयर गर्न नपाइकनै उहाँ चाहिँ 7 दिनपछि बित्नु भयो नि त। भगवान् बुद्धको आमा चाहिँ उहाँ बगिनी हो कि, बुझ्नुभयो। अर्को जुनीमा चाहिँ म तिम्रो आमा बनेर जन्मिनेछु, अनि अर्को जन्म तिमीले मलाई यो शरीर दान दिएको कारणले गर्दाखेरि अर्को जुनीमा चाहिँ मैले तिमीलाई मेरो शरीरबाट तिमीलाई जन्माउनु छु भनेर चाहिँ भगवान् बुद्धले आशीर्वाद दिएको अरे। त्यो बेला चाहिँ भगवान् बुद्धलाई अनि पछि त्यो गरिसकेपछि 5जना डमरू चाहिँ उहाँको चेला हो, अनि त्यो बगिनी चाहिँ भगवान् बुद्धको आमा हो होइन। हो यो रिलेटेड कहानी चाहिँ त्यो हो। अनि नमो बुद्ध भने चाहिँ खास चाहिँ अनि पछि चाहिँ सबैले चाहिँ अनि यहाँ चाहिँ एकदम पवित्र ठाउँ भएको चाहिँ अनि पछि नमो बुद्ध भनेर चाहिँ अनि यो ठाउँमा यस्तो उयो भएको खासै यहाँको चाहिँ स्टोरी चाहिँ यस्तो भगवान् बुद्धले चाहिँ अनि पछि नि यत्रो मन एकदम
नाम क्रिएट भएको चाहिँ यो यही बाघ र राजकुमारबाट चाहिँ स्टार्ट भएको कहानी
अनि तकमो लुइसेन भनेको चाहिँ तक भनेको चाहिँ बाघ भयो, तकमो भनेको चाहिँ बगिनी भयो, अनि लुई भनेको शरीर भयो, अनि छेन भनेको चाहिँ आफ्नो शरीर दान गर्ने। त्यतिसम्मको दयालु कि भगवान् बुद्धको उयो भनेको त्यति उयो बुद्ध त्यत्तिकै बन्दैन नि त। बुद्ध भनेको यति दयालु हुनुपर्छ, आफ्नो शरीर पनि दान गर्नु सक्ने हो, सबै अनि खाइदिएको हो नि त। अनि यो चाहिँ मलाई त्यो पहिला त ऊ त्यो
भयो कहानी होइन। उहाँ चाहिँ अब मासुको अब बाँकी रहेको, बाँकी भएको होइन, बाँकी भएको अब हड्डीको चाहिँ अब हामी अझै पनि हेर्न चाहिँ सबै दान गर्नुभएको रहेछ नि त। अघि सुन्नुभयो नि तपाईँले, उहाँले अब छाला चाहिँ सबै खाइवरी होइन, हड्डी चाहिँ अब हड्डी भएको ठाउँ पनि हामी जाँदैछौँ।
मासुहरू।
त्यो अघि साइक्लोन सुन्नुभयो नि तपाईँहरूले होइन, त्यसरी चाहिँ अब स्टार्ट भएको रहेछ होइन।
पहिला चाहिँ यो थियो यहाँ, पहिला त्यो मूर्ति थियो, अहिले यो चाहिँ पछि निर्माण गरेर।
ए पहिला चाहिँ माथि मात्रै थियो, ए त्यसरी, ए अच्छा अच्छा।
होइन, यो तल थियो कि, यो चाहिँ तल थियो बिचरा, नि यहाँको निकालेर त्यो राख्यो। पहिला त्यो चाहिँ यो चाहिँ उयो हो कि, त्यो झलकै हो त।
ल गाइस अब हामी तल जान्छौँ होइन, हड्डी राखेको ठाउँहरू चाहिँ अब हामी हेर्छौँ।
आउनु न भाइ, बत्ती कति हो?
हामी चाहिँ नेपालबाट है, किन जुत्ता लाने नि त, भित्र नजाओस् है।
घुम्बा यहाँ छ है, घुम्बा चाहिँ यता
ल मेरो पनि खाता यता एकछिन ल दिनु त। ढोक्छु सब, तपाईँ पनि खाता ढोकेर दिनु न।
कता यता नि त।
यो पनि मेरो भइरहेको छ भनेर पुरै कट्यो।
पखनु एकछिन, पखनु भयो एकछिन।
अहिले चाहिँ स्पोर्टमा आयो गाइज। हामी त्यो अघि हामी त्यो बाघलाई आफ्नो मासु काटेर दिएको थियो नि राजकुमारले, त्यो ठाउँबाट यता आउँदा चाहिँ हो यो ठाउँ चाहिँ देखायो कि ल नमो बुद्ध पुग्यो जस्तो फिल चाहिँ अहिले भयो कि यो भ्यू देखेर। यहाँनिर रहेछ नि त, यता डाँडा रहेछ होइन, अनि त्यहाँबाट मुनि पनि त्यो झन्डाहरू लगाएको ठाउँ यो रहेछ नि त। यहाँबाट चाहिँ अहिले चाहिँ फिल भयो कि अघि त त्यो सुरुमा इन्ट्री गर्दा चाहिँ होइन कहाँ आएको जस्तो भएको थियो कि होइन जस्तो, यहाँबाट रहेछ नि त। अच्छा भ्यू। ल गाइज यो चाहिँ रहेछ नि त मेन स्पोट गाइज, यहाँबाट चाहिँ रहेछ कि यस्तो छ। यो हो नि त नजारा भनेको होइन, हामीले देख्ने जहाँ पनि ठाउँ भनेको यो रहेछ यता होइन, यतातिर चारैतिर यसको नजारा। अनि यो मुनि यो पनि तपाईँहरूले देखिरहेको होला फोटोतिर होइन, कता भिडियोतिर हो। यो मुनि हो नि त यो स्पेस पुरै तल्लोसम्म छ कि यसको नजारा। ल अब हामी यहाँनिर एकछिन भयो फोटोसोटो खिच्छौँ, त्यसपछि फर्किन्छ होला हाम्रो। अब लास्ट स्पोट त्यही हड्डी भएको ठाउँहरू होला, त्यसपछि सक्यो हाम्रो लगभग। ल गाइज अब हामी चाहिँ यहाँ नमो बुद्धलाई चाहिँ होइन बाई बाई गरेर हामी तल स्तूपा छ अरे, त्यो चाहिँ लास्ट हाम्रो स्पोट हुन्छ। अनि त्यसपछि हामी फर्किन्छ होला यहाँबाट चाहिँ अब टाटा बाई बाई भनेर होइन। यस्तै छ यहाँको नजाराहरू गाइज। हाम्रो फाइनल स्पोट पाएको यही हो। यहाँ चाहिँ हड्डी उहाँले दान गरेको ठाउँ रहेछ कि, एउटा स्तूपै रहेछ नि त ठ्याक्कै। ए हेर्नु त, पहिला हामी उताबाट एक राउन्ड घुम्छौँ। यार सबैले घुमाएको छ, यसो घुमाएको म होइन, टक्क घुमाएको, त्यसपछि हामी फर्किन्छ होला। Tata bye bye from Namo Buddha. Space चाहिँ जस यहाँको स्पेस एकदम ठुलो छ होइन, त्यसरी अब थाहा हुने मान्छेसँग आयो भने तपाईँलाई कहानी पनि थाहा हुन्छ नि त। अब हामी मात्र आयो भने थाहा हुँदैन नि त, फोटो खिच्यो भिडियो बनायो भयो नि त। अब हामी त आज लामासँग आएको छ, अनि उहाँले चाहिँ अब केही हदसम्म चाहिँ हामीलाई थाहा भयो क्या, हामीलाई थाहा नभएको कुराहरू होइन, सजिलो भयो क्या। यस्तो रहेछ यहाँनिर यहाँको इन्डिङ, यहाँको नजारा यस्तो ठ्याक्कै यो मूल गेट भयो होइन। त्यस नमो बुद्ध माथि अलिकति मात्रै तल रहेछ, त्यति तल पनि नै, ठिक्क जस हल्का तल मात्रै रहेछ कि। यहाँको नजारा चाहिँ ठ्याक्कै यो बन्दीपुर गए जस्तो टाइपको नजारा रहेछ कि यस्तो के माथि। यहाँको मौसम पनि जस दामी थियो। अघि चाहिँ यस्तो हुस्सु लागेको नि, पानी पर्ला जस्तो, घरबाट निस्किँदा पनि पानी पर्ला पर्ला जस्तो होइन, पानी नपर्दियोस् भगवान् जस्तो चाहिँ भएको थियो, होइन पर्ने चाहिँ परेन चाहिँ।